नमस्ते सर, जापान अनि युरोपियन कन्ट्री कता चाहिँ स्टुडेन्ट भिजामा चाहिँ जाँदाखेरि बेटर होला भनेर खगेन्द्र बुढाले सोध्नु भएको छ। यस्तो क्वेसनहरू मलाई धेरै आउँछ होइन। नेपाली टिभीको भिडियोलाई तपाईँले कृपया लाइक गरिदिनु होला। जो आउँदै हुनुहुन्छ नयाँ भाइ बहिनी उहाँहरूको लागि एकदमै फाइदाजनक हुनेछ यो भिडियो। अनि मेरो विचार तपाईँले सुनिसकेपछि आफ्नो डिसिजन लिन सक्नुहुन्छ, किन भन्दाखेरि धेरै मान्छेहरूको कुराहरू सुन्ने अनि डिसिजन चाहिँ लास्टमा आफूले लिनुपर्छ भनिन्छ नि होइन। अब जापान आउनु र युरोप भन्दाखेरि अब धेरै अलिकता भास्ट नै छ सब्जेक्ट, किन भन्दाखेरि जापान र कुनै युरोपियन एउटा कुनै कन्ट्री भइदिएको भए कम्पेरिजन गर्नलाई अलिकति सजिलो हुन्थ्यो। तर मोटामोटीमा के कस्तो खालको मान्छे चाहिँ जापान आउँदा हुँदो रहेछ होइन, अनि कस्तो मान्छे चाहिँ युरोप जाँदाखेरि सजिलो हुँदो रहेछ भन्ने खालको एउटा तपाईँलाई माइन्ड मेकअप हुनसक्छ। अब जापानको चाहिँ आउनु अनि युरोपमा आउनु भनेको अब जस्तो वेदरको कुरा, स्यालेरीको कुरा, भिजा रेटको कुरा, अनि तपाईँले चाहिँ फ्युचरमा गरेको प्लानको कुरा, यिनी कुराहरूले चाहिँ डिसाइड गर्छ होइन। मेन भनेको चाहिँ अब सुरुमा तपाईँको एज कति छ, अनि त्यसपछि तपाईँलाई जापानिज भाषा मनपर्छ कि पर्दैन, तपाईँले जापानिज ल्याङ्ग्वेजलाई मन पराउनुहुन्छ कि हुँदैन, त्यसमा पनि भर पर्छ। यदि तपाईँ अङ्ग्रेजी राम्रो छ तपाईँको, जापानिज भाषा चाहिँ जेरोबाट सुरु गर्नुपर्ने हुन्छ। तपाईँसँग यदि नेपालमा कुनै पनि स्किल छ भने पनि तपाईँले जापानिज ल्याङ्ग्वेज चाहिँ जिरोबाट सुरु गरेर आफूलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ यदि तपाईँ जापानमा एज अ स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने है। अनि अब तपाईँ युरोपको पनि कता जाँदै हुनुहुन्छ, जर्मनी जाँदै हुनुहुन्छ अथवा अन्य कुनै कन्ट्री जाँदै हुनुहुन्छ भने जर्मनीमा हो भने त तपाईँले जर्मन ल्याङ्ग्वेज सिक्नुपर्छ होइन। र अब युरोपको पनि अन्य कन्ट्रीमा हो भने तपाईँ अब देशअनुसार भर पर्छ होइन। अब जापानमा चाहिँ प्लस पोइन्ट भनेको तपाईँको भिजा हाई रेट एकदमै रहेको छ। तपाईँले यदि प्लस टूमा राम्रो मार्क्स छैन भने पनि doesn't matter, you can get visa होइन। तर अलिकति लक पनि चाहिन्छ। तपाईँको लक छ भने अनि तपाईँको एकाडेमिक त्यति राम्रो हुनु हुँदैन, अङ्ग्रेजी पनि कमजोर छ होइन, अनि अलिकति ग्याप पनि भएको छ, एज पनि भएको छ भने पनि अलिकति प्लस पोइन्ट चाहिँ जापानमा भिजा रेट चाहिँ त्यो हुन्छ होइन। अब जापानमा आउने भइसकेपछि तपाईँले के हो भन्दाखेरि अब एउटा डिफ्रेन्ट भन्छु ल तपाईँहरूलाई। जस्तो नेपालमा हुँदाखेरि हामी अलिअलि अङ्ग्रेजी जानिरहेको हुन्छौँ सानैबाट होइन, कोही त अब एकदमै राम्रो पनि हुन्छ अङ्ग्रेजीमा, राम्रो आइल्स गरेको होइन, राम्रो मार्क्स ल्याएको, अब नभए पनि भनेको कुरा बुझ्न सक्ने हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँ नेक्स्ट कुनै कन्ट्रीमा जानुभयो भने अलिअलि अलिअलि गर्दाखेरि चाहिँ तपाईँलाई अङ्ग्रेजी राम्रो हुँदै हुँदै तपाईँले आफूलाई ग्रो अप गरेर त्यहाँ सेटल गर्न सक्नुहुन्छ। तर जापानको हकमा त्यो हुँदैन। जापानमा आउनुभयो भने चाहिँ तपाईँले जिरोबाट एउटा बच्चाको रूपमा सुरु गर्नुपर्ने हुन्छ। तपाईँले भएको अगाडिको स्किल्सहरू त छँदै नै छ होइन, तर अब यहाँ चाहिँ अङ्ग्रेजी कति पनि युज नआउने भएको भएर यहाँ चाहिँ अब तपाईँले जापानिज भाषालाई म माया गर्छु, जापानिज भाषा एकदमै मेहनत गर्छु भन्ने खालको मेन्टालिटीले आउनुभयो भने, राम्रोसँग पढ्नुभयो अनि यहीँ सेटल हुन खोज्नुभयो भने चाहिँ अलिकति युरोपको तुलनामा अलिकति माइनस पोइन्ट चाहिँ छ होइन। तर भिजा रेट चाहिँ हाई भएको भएर आउन सजिलो छ। अनि अब कामहरू पनि नपाइने भन्ने हुँदैन, ल्याङ्ग्वेज भएको भएर कामहरू जता पनि पाइन्छ होइन। अलिकति ल्याङ्ग्वेजको ब्यारियर चाहिँ छ है जापानमा, माइनस पोइन्ट भनेको। अनि अब पिआर लिने, यहीँ अलिकति सेटल हुने फ्युचरमा भन्ने खालको हो भने अलिकता युरोपको तुलनामा अलिकता घाटा चाहिँ छ। अब युरोपमा पनि अब कतातिर जाँदै हुन्छ, समग्र युरोपको कुरा गर्दाखेरि यदि तपाईँ त्यहाँ छिर्नुभयो भने चाहिँ भोलि तपाईँलाई अलिकति फ्रिडम भनौँ न, अलिकति ओपन भएको भएर तपाईँलाई बाटोहरू धेरै हुनसक्छ। सुरुमा भलै काम कम होला होइन, अलिकति सेटल हुनलाई एडजस्ट हुनलाई गाह्रो होला, तर फ्युचरमा चाहिँ तपाईँको अब इङ्ग्लिस त वर्ल्ड वाइड जतासुकै चल्छ नि त होइन। तपाईँले यदि बच्चाहरूलाई पनि इङ्ग्लिसहरू सिकाउनु भयो, आफूलाई पनि इम्प्रुभ गर्नुभयो भने भोलि त्यो देश छोडेर अन्त जाँदाखेरि पनि सजिलो हुन्छ। तर जापानको त जापानिज ल्याङ्ग्वेज त जापानमा मात्रै काम हुन्छ होइन। तर अब how to earn money, age पनि ग्याप भइसक्यो अनि भिजा रेट पनि छैन, अन्त भिजा रिजेक्ट भइरहेछ भने you can try होइन। जापानमा आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, विदेश कस्तो छ एकचोटि अनुभव गर्न सक्नुहुन्छ, चित्त बुझ्यो भने जान सक्नुहुन्छ। अनि त्यस्तो छ जापानमा चाहिँ है। तर अब साँच्चै तपाईँ जापानिज भाषालाई मेहनत गर्नुहुन्छ भने राम्रो गर्ने मान्छेहरू पनि हुन्छन्, तर कम्पेरिटिभली अलिकता युरोपको तुलनामा सुरुमा चाहिँ अब मेहनत नगर्नेलाई अलिकता गाह्रो हुन्छ। अब कमाइको हिसाबले भन्ने भने अब युरोपको कतिपय देशहरूभन्दा त राम्रै पनि कमाइ हुन्छ जापानमा पनि, अब कुनै देशमा युरोपमा पनि हुन्छ। अनि अब वेदरको कुरा गर्दाखेरि वेदर एकदम बेस्ट छ होइन, जापानमा वेदर त बबालै छ, राम्रो छ, एकदम नेपालीलाई सुइटेबल हुन्छ। अनि अब नेपालीहरू पनि थुप्रै भइसकेको भएर खासै त्यति धेरै गाह्रो हुँदैन तपाईँलाई। सुरुमा त्यही ल्याङ्ग्वेजले मात्रै एफेक्ट गर्ने हो होइन। त्यसकारण अब फाइदा बेफाइदा दुवैतर्फ छन्। अब तपाईँले डिसिजन लिने हो। तपाईँको मेन की भनेको चाहिँ तपाईँको इङ्ग्लिस राम्रो छ, भर्खरै यङ हुनुहुन्छ भने चाहिँ, अनि अलि लङ टर्म बस्न चाहनुहुन्छ, तपाईँ त्यहीँ सेटल हुन चाहनुहुन्छ भने जानुहोस् युरोप होइन। तर अब गल्फतिर नजाने, अलिअलि एकचोटि विदेशको अनुभव लिने, भिजा रेट पनि तपाईँको हाई छ होइन, अनि एकचोटि ट्राई गरौँ त विदेश भन्नुहुन्छ भने जापान पनि ट्राई गर्न सक्नुहुन्छ। सो यही नै हो कम्पेरिजन मेरो आफ्नो कुराले होइन। अनि कस्तो मान्छेलाई चाहिँ बेटर हुन्छ जापान भन्दाखेरि, जो चाहिँ अलि धेरै के भन्छ त्यसलाई, एक्लोपन मन पराउँछ नि मान्छे होइन, शान्त मन पराउने मान्छेहरू, तिनी मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो छ। अब युरोपतिर अलिकति ओपन हुन्छ, सबै मान्छेहरू यताउता बोलिदिने, हाँसिदिने, रमाइलो गरिदिने हुन्छ। अब यहाँ चाहिँ नियमहरू एकदमै धेरै हुने भएको भएर शान्त हुन्छ, लडाइँ झगडाहरू चाहिँ कम हुने भएको भएर त्यस्तो खालको अलिकति एक्लोपन मन पराउने मान्छेहरूको लागि एकदमै बेस्ट हुन्छ है। तपाईँलाई यो कम्पेरिजन मन पऱ्यो भने भिडियोलाई प्लिज लाइक गरिदिनु होला, अनि अन्य साथीभाइहरूमा पुऱ्याउनुको लागि don't forget to share होइन। अनि त्यसपछि हामी फेरि यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरूमा आउनेछौँ। तपाईँहरूको क्वेसन छ भने कमेन्टमा लेख्नुहोला भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई।